वाउ, एनपिएलको ट्रफी रिभिल भइसकेको छ। निकै सुन्दर ट्रफी छ, यहाँहरूले मेरो क्यामेराको पृष्ठभूमिमा देखिरहनु भएको छ।
ट्रफी एकदम राम्रो लाग्यो। Idea and the design was really nice.
Concept चाहिँ एकदम राम्रो लाग्यो।
यो ट्रफीमा सबैभन्दा विशेष विशेषता चाहिँ के छ भने काला पत्थरको ढुङ्गा। सम्भवतः यो विश्वभरिको ट्रफीहरूमा यो नयाँ कुरा चाहिँ काला पत्थरको ढुङ्गा यो ट्रफीमा राखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ ट्रफीको टपमा। एनपिएललाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला।
पारस दाइले अघि नै डिस्क्राइब गरे जस्तै जहाँ जहाँले जसले चाहिँ त्यसमा आफ्नो सहभागिता पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो अब as a market player, as a captain of one of the franchises, would like to send my greetings, thank you भन्न चाहन्छु उहाँहरूलाई।
जस हिमालयहरूको पिक्चर छ ट्रफीमा होइन, अनि मेन चाहिँ काला पत्थरबाट होइन, त्यो माउन्टेनको ढुङ्गा चाहिँ ट्रफीमा छ। त्यो चाहिँ एउटा कल्चरल हिसाबले पनि होइन, नेपाल क्रिकेटलाई नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ।
त्यो ठ्याक्कै त्यो ढुङ्गा नै त्यहाँ ट्रफीमा युज गर्नुको रिजन चाहिँ के थियो दाइ, त्यसको महत्त्व चाहिँ के हो?
होइन, अब रिजन भनेको त्यही अब यो ट्रफी र एउटा मेसेज हो होइन। मैले भने नि अब हाम्रो लागि ग्लोबल वार्मिङ र इन्भाइरोमेन्टलाई हामीले एउटा मेसेज कि अब वातावरणलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको एउटा मेसेज हो। अब वर्ल्डले यसलाई अभियसली अब नोटिस हुने नहुने भन्दा पनि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यो हाम्रो एउटा चिनो भएको छ। यो चिनोलाई अब निरन्तरता दिनको लागि हामीले अब के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराहरूमा अब प्रतियोगिता सुरु हुँदैछ। अब सर्वप्रथम त क्रिकेट खेल राम्रो हुनु पर्यो होइन। अब त्यसमा 8वटै टिम लडिरहेका छन् यही ट्रोफीको लागि र यो एउटा मेसेज हो सम्पूर्ण क्रिकेट जगत लगायत क्रिकेट बाहेकको पनि सम्पूर्ण संसारको लागि पनि नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रोफीकै मार्फत भए पनि, क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ भन्ने।
प्रधानमन्त्रीको हैसियतले र प्रधानमन्त्री नहुँदा पनि मेरो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ।
ट्रफीलाई लिएर कस्तो फिल भइरहेछ? हुन त त्यसको सबै डिजाइनहरूदेखि लिएर कस्तो बनाउने कन्सेप्ट, केही कुराहरू सबै कुराहरू यहाँको हो।
हजुर, होइन, यसको बारे पनि हामी चाँडै नै एउटा सार्वजनिक रूपमा होइन हाम्रो एउटा प्रस्तुति पनि छ जुन हामी अफिसियली रिलिज पनि गर्नेछौँ। अब यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग हामीले आयोजना गरिराख्दाखेरि पहिलो दिनबाट नै हामीले यसलाई फेस्टिभल अफ हिमालयज भनेर पोर्ट्रे गरेका थियौँ। स्पेसल thanks हाम्रो निमा शेर्पा र मिङमा डेभिडज्यूलाई, उहाँहरू काला पत्थर गएर नै भनौँ न यो ट्रोफीको लागि भनेर यो ढुङ्गा ल्याइदिनु भयो। त्यो सँगसँगै सगरमाथा निकुञ्ज लगायत सम्पूर्ण सरकारी निकायहरूबाट जुन सपोर्ट हामीले पायौँ र यो ट्रोफीबाट हामीले दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि स्पेसली ग्लोबल वार्मिङ एउटा र इन्भाइरोमेन्ट आज एउटा भनौँ न डिग्रेडिङ अवस्थामा छ, त्यसलाई चाहिँ आफ्नो वातावरणलाई प्रोटेक्ट गर्नुपर्छ र त्यो सँगसँगै माउन्ट एभरेस्ट भएको देश भनौँ न टप अफ the वर्ल्डमा छौँ हामी, त्यो सँगसँगै टप अफ the वर्ल्डकै भनौँ न स्थानबाट चाहिँ ट्रोफीको एउटा अङ्गलाई चाहिँ हामीले एउटा युनिक खालको कन्सेप्ट जहाँ देशको प्राकृतिक देशको एउटा पहिचान झल्काउने एउटा प्रयास हामीले यो ट्रोफीको थ्रु गरेका थियौँ। यसलाई हामीले आज सार्वजनिक पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले आएर यसको अनावरण पनि गरिदिनु भयो र सम्पूर्ण समर्थकहरू जसरी नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको छ, अब यो ट्रोफी जित्ने एउटा मात्रै विजेता हुनेछ, तर यो प्रतियोगितालाई जुन समर्थन हामीले देखेका छौँ सम्पूर्णबाट, यसको निरन्तरता रहिरहोस्। हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट जति सक्दो यहाँहरूलाई प्रतियोगिता सुरु भएदेखि मनोरञ्जनात्मक प्रतियोगिता आयोजना गरेर सबैलाई खुसी पार्न कोसिस गर्नेछौँ।
जसरी अहिले यहाँहरूले भनौँ न त्यो ग्राउन्डलाई केही समयमा एक डेढ दुई महिनाको पिरियडमा जसरी अहिले सिँगारिरहनु भएको छ, यहाँहरूको धेरै चौतर्फी तारिफ भइरहेछ। यहाँले अस्ति एउटा इन्टरभ्यूमा भन्न पनि भन्नुभयो त्यो हाम्रो चाहिँ अस्थायी संरचना हो, अब स्थायी रूपमा चाहिँ केही समयमै निर्माण कार्य सुरु हुन्छ भनेर यहाँले भनि पनि सक्नु भएको छ होइन। र जुन प्रकारले यहाँहरूले त्यो भौतिक संरचनाहरू अहिले निर्माण गर्नुभयो, ग्राउन्डको एउटा स्ट्यान्डर्डदेखि लिएर जुन प्याराफिटहरू, भिआइपी प्याराफिटहरू जसरी निर्माण गर्नुभएको छ, यो छोटो समयमा कतिको चुनौती थियो दाइ यो काम गर्न यहाँहरूलाई? जसरी मान्छेले अहिले तपाईँको निकै तारिफ पनि गरिरहनु भएको छ, प्रतियोगिता पनि ग्रान्ड भइरहेछ, यहाँहरूले सोचे अनुरूप पुग्यो अथवा अझैभन्दा बढी सोच्नु भएको थियो?
होइन, यस्तो हो, अब नेपाली क्रिकेटलाई समर्थनको कमी कहिले पनि थिएन होइन। हाम्रो लागि पनि एउटा विश्व सामु एउटा आफै नै बलबुतामा भव्य प्रतियोगिता आयोजना गर्न सक्छौँ र हाम्रो प्रतियोगिताबाट घरेलु अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भनौँ न हामी संरचना गर्न सक्छौँ भन्ने खालको एउटा जुन हाम्रो एउटा सोच विचार र त्यो सँगसँगै हाम्रो खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने वातावरण सिर्जना गरौँ भन्ने हो। अब पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ होइन। अब जति सक्दो रिसोर्सेस सम्पन्न गराउन। अब पूर्वाधारको कुरामा नेपाल क्रिकेटसँग त्यति आर्थिक स्रोत छैन होइन, त्यसरी तर पनि हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट पनि केही चेन्जेसहरू परिवर्तन ल्याउन कोसिस गरेका छौँ। Let's hope यो चेन्जेसहरू आगामी दिनमा अब अझ स्थायी रूपमा होइन स्थापित होस्। अहिलेको लागि अब प्रतियोगिता सुरु हुन 5 दिन बाँकी छ, अब तयारी लगभग अन्त्य क्रममा छ र आशा गरौँ प्रतियोगिता सुरु भए लगतै हाम्रो सम्पूर्ण समर्थकहरू ग्राउन्डमा आएर, ग्राउन्डमा आउनु नआउनेहरूले घर घरमा, देशमा, विदेशमा बसेर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहुन्छ भनेर।
यहाँहरूले जुन प्रकारले यो प्रतियोगिता आयोजना गरिरहँदा अब कुनै दिन दुईवटा म्याच पनि छ होइन, दर्शकहरूले धेरै कमेन्टमा चाहिँ प्रश्न के गरिरहनु भएको छ भने दुईवटा म्याच छ, अब एउटै टिकटले चाहिँ त्यो दुईवटा म्याच हेर्न पाउँछन् दर्शकले अथवा चाहिँ दुईवटा टिकट
एउटै टिकटबाट दुईटै म्याच हामी सार्वजनिक गर्दैछौँ चाँडै नै होइन, एउटै टिकटबाट दुई म्याच हेर्न पाउनुहुनेछ।
एउटै टिकट? अब यहाँहरूले धेरै कुराहरू आम दर्शकहरूलाई सस्पेन्स राख्दै त्यो एउटा सरप्राइज दिँदै सस्पेन्स राख्दै सरप्राइज दिँदै गरिरहनु भएको छ। अब अरू कतिवटा सरप्राइज छ दाइ नेपाली क्रिकेट अडियन्सहरूको लागि, फ्यानहरूको लागि?
होइन, सरप्राइज भन्दा पनि यो मेसेज हो होइन। आज नेपाली क्रिकेट यस्तो अवस्थामा छ जहाँ कुनै पनि नेपाल क्रिकेटसँग जोडिएको कुराले चर्चाको विषय बन्न पुगेको छ। त्यसैले यसलाई सरप्राइज भन्दा पनि हाम्रो अहिलेको प्राथमिकता भनेको यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्ने। यो भव्य तरिकाले सम्पन्न गर्ने सबभन्दा ठुलो हामीलाई भनौँ न सपोर्ट भनेको हाम्रो समर्थकहरूकै हुनेछ। संसारलाई फेरि पनि देखाउनु पर्नेछ कि हाम्रो दर्शकहरूको क्षमता के छ। भविष्यमा फुल प्याक्ड स्टेडियममा यदि हामी हाम्रो नेपाल प्रिमियर लिग आयोजना गर्न सक्छौँ भने यसले भविष्यमा ठुलाभन्दा ठुला खेलाडीहरूलाई पनि आकर्षित गरेर यहाँ बोलाउन सक्ने अवस्थामा पुग्न सक्छौँ। सो
यो अब टियो ग्राउन्डमा जसरी एक दिनमा दुई खेल हुने भन्ने छ, त्यसपछि लिग चरणको समूहमा चाहिँ उहाँको एउटै खेल मैदानमा दुई खेल गराउनु सम्भव छ? यो सबै कुराहरूमा हेर्दाखेरि कति चुनौती देख्नुहुन्छ यसलाई?
पुरानो प्रतियोगिताहरूमा पनि हामीले यस्तो खालको भनौँ न प्र्याक्टिस गरिसकेका छौँ। सो यसमा खासै धेरै च्यालेन्जिङ छैन। T20 format हो, त्यसले बिहान बेलुका खेल्न भ्याउँछ।
अब जसरी एउटा अन्तिम प्रश्न, यहाँलाई महत्त्वपूर्ण प्रश्न पनि छ, मिडियाहरूले चाहिँ एनपिएल कभरेजका लागि एकदमै धेरै आवेदन पर्यो र यहाँहरूले चाहिँ छोटो समयमै फर्म त्यो बन्द गर्नुपर्ने अवस्था आयो भन्ने कुरा आइरहेछ र धेरै मिडिया हाउसहरूले अझै जसले कभरेज पनि गर्न चाहनु भएको छ उहाँहरूले पनि अलिकति अझ पास पाउने अवस्था छैन भन्ने कुरा छ। यो चाहिँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ, के हुन्छ दाइ यो विषयमा धेरै मिडियाकै साथीहरूले पनि कुरा गर्नु।
अब यस्तो हुन्छ, अब खेलकुद स्पोर्ट्ससँग रिलेटेड मिडिया पहिलेदेखि क्रिकेटमा हुनुहुन्छ, अहिले क्रिकेट बाहेकको पनि मिडियाको चासो बढेको छ। अब सबैलाई त हामीसँग पूर्वाधार छैन होइन, त्यसैले हामी कसलाई छिराउने कसलाई नछिराउने भन्दा पनि यसलाई नेपाली खेलकुदलाई सपोर्ट गर्ने Nepali sports media obviously first प्राथमिकतामै पर्नुहुन्छ। त्यो सँगसँगै आज क्रिकेटलाई एउटा स्पोर्ट्स मात्र नभइकन एउटा टुरिज्म, एउटा नेसनल आइडेन्टिटीको रूपमा लिएको भएको भएर चाहिँ सबै मिडियाहरूलाई अभियसली हामी अब समेट्ने कोसिस गर्नेछौँ। सबैलाई ग्राउन्डमा एक्सेस हुन्छ हुँदैन भन्ने कुरामा हाम्रो आधिकारिक निर्णय हामी सार्वजनिक गर्ने नै छौँ। तर त्यो सँगसँगै अहिलेको लागि अब जहाँबाट पनि हुनुहुन्छ, जुन मिडियमबाट हुनुहुन्छ, जसरी पनि मिडियम हुन्छ, ग्राउन्डभित्रबाट होस्, बाहिरबाट होस्, घरबाट होस्, स्कुलबाट होस्, क्याम्पसबाट होस्, नेपाली क्रिकेटलाई चाहिँ यहाँहरू सबैको सपोर्ट रहिरहोस्। मिडियाको बिना नेपाली क्रिकेट यहाँसम्म आइपुग्थेन र यो निरन्तरताको आशा राख्दै हामी अगाडि बढिरहेका छौँ।
अब सायद हामीले दर्शकलाई सम्झेनौँ भने यो अन्तर्वार्तामा अलिकति अपुरो हुन्छ होला। अन्त्यमा एनपिएलको तयारी पक्कै पनि अन्तिम चरणमा छ, कहाँ पुग्यो र आम दर्शकहरूलाई के भन्नुहुन्छ नेपाली क्रिकेट फ्यानहरूलाई?
होइन, मङ्सिर 15 गते प्रतियोगिता सुरु हुँदैछ। सम्पूर्णलाई नेपाली क्रिकेटलाई सक्नुहुनेले ग्राउन्डमा आएर, नसक्नुहुनेले आफ्नो घर घरबाट, विदेशबाट नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।